हे सपना देख्दै सुत्ने मान्छे देख्न पान्नन् बिहान, एकै रातमा नौजनाको भयो चिहान।
हे अपरिचित मान्छे आइछ तरबार थियो रे हातमा, रगतको खोलो बग्यो मध्यरात, हा रगतको खोलो बग्यो मध्यरातमा।
हे कुन दिन झुक्छ सगरमाथा पिरले मन ठोकिन्छ, फाँसी दिने कानुन भए हिंसा रोकिन्छ।
हे हत्या हिंसा बढिरहेछ देशमा अनेक प्रकारले, कडा भन्दा कडा सजाय देओस् सरकारले, कडा भन्दा कडा सजाय देओस् सरकारले।
हजुर, यो पहिलोचोटि यस्तो गीत गाउनु पर्यो, एकदम मलाई पनि दुःख लागिरहेछ। अस्ति बिहान एक्कासी फेसबुक खोल्दाखेरि 9 जनाको हत्या भयो भनेर फेसबुकमा आउँदाखेरि मलाई पनि एकदम नरमाइलो लाग्यो। अनि खाना पकाउन मन पनि लागेन, खाना खान मन पनि लागेन। कस्तो नराम्रो नराम्रो अचम्मै लाग्यो, यस्तो कसरी गर्यो होला, कसले मार्यो होला भन्ने डर लाग्यो। न्युजहरू जति आउँछ त्यति खोल्दै हेर्दै खोल्दै हेर्दै गरेँ। यस्तो गीत गाउनु पर्यो आज। अब देशमा दिन प्रतिदिन झन्भन्दा झन् बढी हत्या हिंसा भइरहेछ। यो रोकियो भने राम्रो हुन्थ्यो, हामीले पनि यस्तो गीत गाउनु पर्दैन थियो।
अब बोलिरहने मुड त खासै छैन, तर पनि अब बाध्यता छ, चुप्प लागौँ भनेर एक्लै कोठाभित्र रोएर पनि साध्य छैन। बाहिर हामी मात्रै कराऊँ भन्ने पनि कुनै उपाय छैन। र पनि मिडियाको माध्यमबाट एउटा हामी गाउने मान्छे भएर यसो गीतको माध्यमबाट त्यो जानकारी तपाईसम्म पुर्याउनुको लागि उपस्थित भएका छौँ। अन्त्यसम्म हेर्नुहोला र वास्तविक घटना पनि हेरिदिनुहोला र हाम्रो त्यही घटनामा आधारित केही हाम्रो गुनासाहरू छन्, हाम्रा जिज्ञासाहरू छन्, अन्त्यसम्म सुनिदिनुहोला।
हे हिजो रोयो पाँचथर जिल्ला पुछ्ने हातै भेटिन, यही चाल भए बेर लाउँदैन देशै मेटिन, यही चाल भए बेर लाउँदैन देशै मेटिन।
हे निर्मला र अञ्जनाको घटना त्यसै सेलायो, देश चलाउने उस्तै भए हाम्रो के लायो।
प्रयास मिडिया।
हे थाहा छ कि नै मिना दिदी गाउँ सुन्ने भएको छ, पाँचथरको घटनाले मुटु खाएको छ, पाँचथरको घटनाले मुटु खाएको, पाँचथरको घटनाले मुटु खाएको छ।
हे सपना देख्दै सुत्ने मान्छे देख्न पान्नन् बिहान, एकै रातमा नौजनाको भयो चिहान, एकै रातमा नौजनाको भयो चिहान। हे सपना देख्दै सुत्ने मान्छे देख्न पान्नन् बिहान, एकै रातमा नौजनाको भयो चिहान, एकै रातमा नौजनाको भयो चिहान।
हे सरकार किन चुप लाग्या छ, गर्छ जनता ढाँटे झैँ, मान्छेलाई नि रेट्न थाले खसी काटे झैँ, मान्छेलाई नि रेट्न थाले खसी काटे झैँ। हे सरकार किन चुप लाग्या छ, गर्छ जनता ढाँटे झैँ, मान्छेलाई नै रेट्न थाले खसी काटे हो, मान्छेलाई नै रेट्न थाले खसी काटे झैँ।
हे विश्वास गर्ने दाइ भाइले नि अन्तै मन मोड्या छ, निर्दोषीलाई जेलमा हाल्छ दोषी छोड्या छ, निर्दोषीलाई जेलमा हाल्छ दोषी छोड्या छ। हे आफ्नै भन्ने दाइ भाइको नि विश्वास अन्तै मोड्या छ, निर्दोषीलाई जेलमा हाल्छ दोषी छोड्या छ, निर्दोषीलाई जेलमा हाल्छ दोषी छोड्या छ।
हे अपरिचित मान्छे आइछ तरबार थियो रे हातमा, रगतको खोलो बग्यो मध्यरातमा, रगतको खोलो बग्यो मध्यरातमा। हे अपरिचित मान्छे आइछ तरबार थियो रे हातमा, रगतको खोलो बग्यो मध्यरात, रगतको खोलो बग्यो मध्यरातमा।
हे बाबु नानी परान त्यागे मरे आमा बापनि, कठघरामा ल्याउनु पर्यो जो कोही भए पनि, कठघरामा ल्याउनु पर्यो जो कोही भए पनि। हे परान त्यागे बाबु नानी मरे आमा बापनि, कठघरामा ल्याउनु पर्यो जो कोही भए पनि, कठघरामा ल्याउनु पर्यो जो कोही भए पनि।
हे हत्या हिंसा बढिरहेछ देशमा अनेक प्रकारले, कडा भन्दा कडा सजाय देओस् सरकारले, कडा भन्दा कडा सजाय देओस् सरकारले। हे हत्या हिंसा बढिरहेछ देशमा अनेक प्रकारले, कडा भन्दा कडा सजाय देओस् सरकारले, कडा भन्दा कडा सजाय देओस् सरकारले।
हे कुन दिन झुक्छ सगरमाथा पिरले मन ठोकिन्छ, फाँसी दिने कानुन भए हिंसा रोकिन्छ, फाँसी दिने कानुन भए हिंसा रोकिन्छ, फाँसी दिने कानुन भए हिंसा रोकिन्छ, फाँसी दिने कानुन भए हिंसा रोकिन्छ। हे हिजो रोयो पाँचथर जिल्ला पुछ्ने हातै भेटिन, यही चाल भए बेर लाग्दैन देशै मेटिन, यही चाल भए बेर लाउँदैन देशै मेटिन। हे हिजो रोयो पाँचथर जिल्ला पुछ्ने हातै भेटिन, यही चाल भए बेर लाउँदैन देशै मेटिन, यही चाल भए बेर लाउँदैन देशै मेटिन।
हे निर्मला र अञ्जनाको घटना त्यसै सेलायो, देश चलाउने उस्तै भए हाम्रो के लायो, देश चलाउने उस्तै भए हाम्रो के लायो। हे अञ्जना र निर्मलाको घटना त्यसै सेलायो, देश चलाउने उस्तै भए हाम्रो के लायो, देश चलाउने उस्तै भए हाम्रो के लायो।
देश चलाउने त्यस्तै भए हाम्रो के लायो, देश चलाउने उस्तै भए हाम्रो के लायो।
दर्शकहरू, यो देश रोइरहेको बेला पाँचथरको घटनाको विषयलाई लिएर हाम्रा कलाकार साथीहरूले अत्यन्तै मार्मिक विषयमा गीत प्रस्तुत गर्नुभयो। यतिखेर यहाँले यो दोहोरी हेर्नुभएको छ। यतिखेर सधैँ दोहोरीमा यहाँले रमाइलो रमाइलो गीत गाउने गायक गायिकाको साथमा यो विरहको शब्दहरूमा गीत सुन्नुभएको छ। हामीसँग लोकदोहोरी गायिका मिना बुढाथोकी अनि लोकदोहोरी गायक मानसिंह खड्का हुनुहुन्छ। हामी उहाँहरूसँग केही कुराकानी र यो गीत त यहाँले सुनिसक्नु भएको छ। हामी उहाँहरूसँग कुराकानी गर्छौँ। यहाँले यो भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। यहाँहरूलाई स्वागत छ।
नमस्ते अनि धेरै धेरै धन्यवाद हजुरलाई पनि।
धेरै धन्यवाद छ। अब बोलिरहने मुड त खासै छैन, तर पनि अब बाध्यता छ, चुप्प लागौँ भनेर एक्लै कोठाभित्र रोएर पनि साध्य छैन। बाहिर हामी मात्रै कराऊँ भन्ने पनि कुनै उपाय छैन। र पनि मिडियाको माध्यमबाट एउटा हामी गाउने मान्छे भएर यसो गीतको माध्यमबाट त्यो जानकारी तपाईँसम्म पुर्याउनुको लागि उपस्थित भएका छौँ। अन्त्यसम्म हेर्नुहोला र वास्तविक घटना पनि हेरिदिनुहोला र हाम्रो त्यही घटनामा आधारित केही हाम्रो गुनासाहरू छन्, हाम्रा जिज्ञासाहरू छन्, अन्त्यसम्म सुनिदिनुहोला।
सधैँ रमाइला रमाइला भाकाहरूमा गीत गाउनुहुन्थ्यो। आज देशको बारेमा एउटा पाँचथर जिल्ला रोइरहेको अवस्थामा त्यो विषयमा गीतहरू गाइरहँदाखेरि यहाँलाई कस्तो अनुभव?
गीत त अब हामी गाउने मान्छे भएर गाउनै पर्यो, खासै गीत गाउने मुड नहुँदा नहुँदै पनि मलाई त्यो घटनाबारेमा त्यो हुन त म प्रत्यक्ष रूपमा देखेको पनि छैन होइन, सुन्न र युट्युबमा हेरेको माध्यमले कस्तो कस्तो खान मन पनि लाउँदैन, ज्यानै जिरिङ्ग भएको छ, शरीरमा घाम नै लागेको छैन।
म त भन्छु जुन हाम्रो निर्मला पन्त, जुन हाम्रो सुदूरमा धेरै यो हत्यारा पत्ता नलागेर त्यत्तिकै यो केस स्यामसुम कता हरायो। त्यस्तै गरी जेठाजुले बुहारीलाई आफ्नै घरभित्र पनि सुरक्षित छैन त्यसरी काटियो। हरेक घटनाहरू, रिनाको घटना ताजै छ, सबै घटनाहरू घट्ने क्रममा कुनै एउटा घटनाको कडा कारबाही सुनाइदिएको भए सायद यस्तो घटना हुने थिएन होला। जति घटना बढ्छ मन परी छ, त्यसैले यसले यस्तो गरे केही छैन, उसले त्यस्तो गरे केही छैन, त्यसै क्रममा यो घटना घटेको छ। अझ म त भन्छु भोलि पनि आज 9 जना भयो 18 जना नमासेला भन्न पनि सक्दैन म।
मिनाजीलाई कस्तो अनुभव भइरहेछ? सधैँ रमाइलो गीत गाइरहने, आज एउटा कथावस्तु एउटा घटनाको गीत गाउनुभयो। यहाँ सधैँ रमाइला गीत, उटपट्याङ गीत, रमाइला गीत गाउने मान्छे तपाईँ।
हजुर, यो पहिलोचोटि यस्तो गीत गाउनु पर्यो, एकदम मलाई पनि दुःख लागिरहेछ। अस्ति बिहान एक्कासी फेसबुक खोल्दाखेरि 9 जनाको हत्या भयो भनेर फेसबुकमा आउँदाखेरि मलाई पनि एकदम नरमाइलो लाग्यो। अनि खाना पकाउन मन पनि लागेन, खाना खान मन पनि लागेन। कस्तो नराम्रो नराम्रो अचम्मै लाग्यो, यस्तो कसरी गर्यो होला, कसले मार्यो होला भन्ने डर लाग्यो। न्युजहरू जति आउँछ त्यति खोल्दै हेर्दै खोल्दै हेर्दै गरेँ। यस्तो गीत गाउनु पर्यो आज। अब देशमा दिन प्रतिदिन झन्भन्दा झन् बढी हत्या हिंसा भइरहेछ। यो रोकियो भने राम्रो हुन्थ्यो, हामीले पनि यस्तो गीत गाउनु पर्दैन थियो। अब फेरि अब अरू आउने दिनहरूमा यस्तो गीत गाउन नपरे हुन्थ्यो भन्ने जस्तो लागिरहेछ।
हुन्छ, यहाँलाई यो विशेष यो कार्यक्रम मार्फत गीत गाइदिनु भयो। अब के छ, मानसिंहजीतर्फ लागेँ म। अब यहाँले पनि बजारमा गीत सङ्गीतहरू पनि ल्याउँदै हुनुहुन्छ होला, कस्ता गीतहरूको तयारी गर्दै हुनुहुन्छ?
गीतहरू त्यही थुप्रै बजारमा युट्युबमा छ, त्यही दोहोरी नै हो, लोकगीत गाउने मान्छे नै परियो। लोकगीत लोकदोहोरी गीत नै बजारमा छ। अब तिज आउँदैछ, सायद तिजको गीत आउँछ होला।
मिनाजीको त भर्खरै बजारमा वनको ढुकुर पनि अहिले बजारमै छ, कस्तो छ प्रतिक्रिया?
अहिलेसम्म राम्रै आइरहेछ, राम्रै ठिकै छ भनौँ, ठिकै छ।
यहाँले गाएको दोहोरी त लाखौँ लाखले हेर्छन्, तर एल्बमको दोहोरीलाई जतिको एल्बमको गीतलाई अलिक बजारमा के प्रमोसन कम भयो कि अलिक कम हेर्नुहुन्छ दर्शकले, किन होला यस्तो?
त्यो त खै दर्शकहरूको अब माया कुनै बेला कति पाइन्छ त्यो थाहै हुँदैन। उहाँहरूले अब कुनै बेला अलिक ठट्यौली पारेर गीतहरू गाउँदाखेरि प्रायः त्यस्तै मन पराइदिनुहुन्छ, हेर्नु धेरैजनाले हेर्नुहुन्छ र गाली पनि गर्नुहुन्छ। कतिले गाली गर्नुहुन्छ, कतिले अब यो समयअनुसार यस्तो पनि गाउनुपर्छ भनेर एउटा सल्लाह सुझाव पनि दिनुहुन्छ। गाली गर्ने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो पनि मलाई एउटा सुध्रिने मौका हो। तर त्यसरी गाली नगरिदिनु होला, म वास्तवमा त्यस्तो खालको मान्छे होइन। एउटा गाउने क्रममा कहिलेकाहीँ भइहाल्छ, यो त्यो गल्ती कमी कमजोरी म सुधारेर अघि बढ्नेछु। मेरो पनि त्यही हो, अब विचार गरेको छैन अब अहिलेसम्म त। अब तिज आउँदैछ, हुनसक्छ मैले पनि गर्न सक्छु। गीत गरेँ भने मेरा गीतहरू मौलिकै हुनेछन्। मौलिक गीतहरूमा खासै अब त्यस्तो ठट्यौली पाराका शब्दहरू हुँदैन, त्यसकारण पनि दर्शकहरूले त्यति रुचाइदिनु हुँदैन जस्तो लाग्छ। लाइभ दोहोरीहरू अब त्यस्तै हो, कहिलेकाहीँ अलिकति बढी शब्दहरू हुन्छ, कुनै बेला कम हुन्छ, त्यसकारण पनि धेरैले मन पराइदिनुहुन्छ।
यहाँको थोरै अब वनको ढुकुर गीतको बारेमा पनि दर्शकलाई कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुनसक्छ। त्यो गीत कस्तो हो, त्यो गीत पनि छोटो गाएर सुनाइदिनुहोस् अनि दर्शकले युट्युबमा खोजेर पनि हेर्न सक्नुहुन्छ त्यो गीत।
हजुर, यो गीत सागर विशी भाइ र मैले गाएको गीत हो। अहिले जापानमा बस्नुहुन्छ आदरणीय दाई धन थापा दाई, त्यसै गरी सम्झना भाउजू, उहाँको प्रस्तुतिमा रहेको गीत हो। रमेश विजय दाईको शब्द अनि रमेश बाबु थापा, त्यसै गरी पर्निल तामाङ, करिश्मा ढकालले अभिनय गर्नुभएको छ। म त्यही गीतको पहिलो टुक्का एक लाइन गीत गाएर सुनाउँछु यहाँहरूको लागि। हे न त माया तिर्खा रहेछ न त माया पानी, सप्रे माया जिन्दगानी बिग्रे परान जानी, बिग्रे परान जानी। वनको मयुर बनाइको ढुकुरा तिमी मेरो मुटुको टुकुरा, वनको मयुर बनाइको ढुकुरा तिमी मेरो मुटुको टुकुरा, हे तिमी मेरो मुटुको टुकुरा।
मिनाजी, कसको वनको ढुकुर बनेको ढुकुरा, यहाँको मुटुको टुकुरा कोही छ कि छैन?
त्यस्तो मुटुको टुक्रा भन्नै पर्दाखेरि अब विशेष एकजना भन्छ होइन, जसको पनि त्यस्तो चाहिँ छैन। तर मलाई अहिलेसम्म जति दर्शकहरूले माया गर्नुभएको छ उहाँहरू नै मेरो लागि सबै दर्शक भगवान् उहाँहरू नै हुनुहुन्छ मेरो सब थोक अनि मेरो घर परिवार।
अहिलेसम्म स्पेसल कोही हुनुहुन्न?
अहिलेसम्म हुनुहुन्न त्यस्तो स्पेसल त कोही पनि।
भनेपछि अहिलेसम्म मुटुको टुक्रा छानिसक्नु भएको छैन क्या? आवेदन खुल्ला हो?
त्यस्तै हो। आवेदन खुल्ला भन्दा त्यस्तो खुल्ला पनि होइन, तर त्यस्तै नखुल्दै लुकाएर राख।
आवेदन नखुल्दै के थाहा हिंसा बढिरहेछ।
त्यही त, अब डरै छ, त्यस्तो भन्न पनि डरै छ, फेरि कसैले फेसबुकमा नराम्रो म्यासेज गर्नु होला भन्ने त्यस्तो छ। कोही पनि छैन, तर बनाउने सोच पनि छैन। भयो भने 81 हुन्छ, 81 भयो भने सबैले थाहा हुने गरी हुन्छ।
भनेपछि अहिलेसम्म अविवाहित हुनुहुन्छ र अब भनेपछि बोयफ्रेन्ड पनि हुनुहुन्न यहाँको?
छैन, त्यस्तो बोयफ्रेन्ड नै छैन मेरो।
भनेपछि कोही मान्छे यहाँलाई मन पराउने अथवा यहाँलाई प्रस्ताव राख्ने कोही यहाँले मनले खायो भने चाहिँ अब छिटै बिहे गर्ने सोचमा नि हुनुहुन्छ?
मन पराउने मान्छेहरू त अब हुनुहुन्छ, म्यासेज गर्ने यताउता सताउनेहरू त हुन्छ, तर मैले पनि अब दुईतिरैको मन मिल्न पर्यो। त्यसकारण दुईतिरैको मन मिल्ने मान्छे भेटेको छैन। मन मिल्ने त्यस्तो मान्छे भेट्यो भने एकैचोटि 2-4 दिनमै राम्रोसँग बुझेर म बिहे नै गर्ने, तर त्यस्तो लभको चक्करमा नबस्ने विचार छ।
यता मानसिंहजीको के छ?
मेरो पनि कपी पेस्ट नै हो खासै। त्यस्तो बिहे भन्ने कुरा त खै उमेर पनि भएको, अब सोचौँ कि भन्ने चाहिँ हो होइन। तर यो दिनदिनै हत्या हिंसा यसको कारणले रन्कै त्यतैतिर मेरो त मनै तर्स्यो के अरे, बिहे पनि नगरौँ क्या, आज हो कि भोलि हो है, कहाँ गएर कसले सिद्ध्याउँछ थाहा छैन, त्यत्तिकै किन बेपत्ता पारौँ भन्ने सोचमा भइसक्यो मेरो त।
हुन्छ, यो समसामयिक विषयमा रहेर गीत पनि सुनाइदिनु भयो। अन्त्यमा हामी छोटो कुराकानीसहित यहाँका दर्शकलाई के भन्न चाहनुहुन्छ?
हो आउ दुखी पीडित सब अघि सरौँ है, सामाजिक विभेदको अन्त्य गरौँ है। आउ दुखी पीडित सब अघि सरौँ है, सामाजिक विभेदको अन्त्य गरौँ है, सामाजिक विभेदको अन्त्य गरौँ है। सो गीत थियो जो गीत मैले देशमा यथार्थ छ, यसमा जरो गाडेर बसेको छ, हरेक किसिमका घटना हिंसा सबै कुरा यथावत नै छ, त्यो कुनै निर्मूल भएको छैन, यसलाई अन्त्य गर्नुपर्छ भनेर सङ्गीतको माध्यमबाट सन्देश दिन मात्रै खोजेको थिएँ। जुन यो कुरा अब सरकार भनौँ न देश चलाउने मान्छेहरूले गर्न नसके पछाडि अब हामी मिलेर केही गर्नुपर्छ भन्ने धारणा हो। जुन बिचमा हाम्रो इन्द्रेणी कार्यक्रमबाट लगायत थुप्रै जनताले नै भगवानको काम गरिरहनु भएको छ, त्यस्तै काम सरकारको भर नपरेर अब हामी आफैबाट सुरुवात गर्नुपर्छ भन्ने मान्यता मेरो पनि छ। र तपाईँले गर्नुहोस्, म गर्छु, हामी हत्या हिंसा गर्नुहुन्न भन्ने मान्यता हामी आफैले बोक्यौँ भने अवश्य पनि हत्या हुने छैन, हिंसा हुने छैन र सरकारलाई घचघच्याइरहनु पनि पर्ने छैन। यो मान्यता चाहिँ मेरो हो।
हुन्छ, समय दिनुभयो। अन्त्यमा के भन्न चाहनुहुन्छ यता हाम्रो गायिकाजीबाट?
मेरो पनि त्यस्तै हो, भाइले भने जस्तै अबका दिनहरूमा त्यस्तो दिनहरू सुन्न नपरोस्, फेरि फेरि पनि डरलाग्दो घटनाहरू सुन्न नपरोस्, देख्न नपरोस् भन्न चाहन्छु। त्यसै गरी मलाई पनि त्यही अर्को पाटो भयो भने मेरो अब अर्को म एउटा गायिका भएको कारणले गर्दाखेरि पनि यो कुरा राख्न चाहन्छु। अहिलेसम्म जति पनि मलाई मन पराइदिनु भएको छ, मेरा गीतहरू हेर्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको सल्लाह सुझावलाई मनन गर्दै म अगाडि बढ्नेछु र यहाँहरूको मायाले गर्दा नै मैले आफ्नो एउटा युट्युब च्यानल पनि खोलेको छु, मिना बुढाथोकी।
युट्युब च्यानल।
यो च्यानलबाट पनि मैले गाएका नयाँ नयाँ दोहोरी गीतहरू लिएर आइरहेको छु। यहाँहरूले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, यहाँले के भन्नुहुन्छ अन्त्यमा?
अन्तिममा त त्यही हो, अब एकदमै दुखित अवस्थामा छौँ हामी सबै यति बेला। अन्तिममा सबैजनाले यो भिडियो पुरा हेरिदिनु होला र जतिसक्दो धेरै सेयर गरिदिनु होला, धेरै ठाउँ विश्वभरि पुर्याइदिनु होला। सब्सक्राइब भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै हामी त छँदैछौँ, तपाईँ पनि एकदमै होसियार रहनुहोला। देशको स्थिति यस्तो छ, सानो मिस्टेक खोजिरहेको हुन्छ मान्छेले, त्यो मिस्टेक नगर्नुहोला, सजग रहनुहोला। हत्या हिंसाको यो फेसनै भइसकेको छ, एकदमै आफूलाई ज्यान जोगाएर आफ्नो निरन्तर सकारात्मक कार्यमा पाइला लम्क्याउँदै गर्नुहोला भन्दै छुटिन्छु। नमस्कार।
हस् त, नमस्कार।
प्रयास